प्रभु येशूको नाममा सबैलाई जय मसीह। प्रिय मित्रहरू, टपिक्स त तपाईँहरूले हेरिसक्नुभयो होला। साँच्चै नै यो विषयमा के भन्न चाहन्छु भन्दाखेरि बाइबलले हामीलाई स्पष्ट के भन्छ र सबैलाई यो संसारमा थाहा भएको कुरा, मान्छे नाङ्गै आउँछ र नाङ्गै फर्किएर जान्छ भनेर। तर हामी नाङ्गै आए पनि तर एउटा चिजलाई चाहिँ हामी लिएर जान्छौँ। हामी सुन चाँदी गरगहना पैसा रुपियाँ हामी लग्न सक्दैनौँ, तर एउटा चिज हामी लिएर जान्छौँ, त्यो चाहिँ पक्कै पनि हामी लिएरै जानेछौँ। अनि जब प्रभु येशूको हामी अन्त्यका दिनहरूमा चाहिँ जब प्रभु येशूको आगमन हुँदछ अनि त्यतिखेर चाहिँ हामी एउटा चिजलाई लिएर जान्छौँ, त्यो चाहिँ आत्मालाई लिएर जान्छौँ। अनि कुन आत्मा त, अनि कसको आत्मा त, कसरी त भन्दै हुनुहुन्छ भने चाहिँ हामीले जसलाई प्रभु येशूको वचनद्वारा हामीले जसलाई सुसमाचार सुनाएका छौँ, प्रभुमा हुर्काएका छौँ, प्रभुमा बढाएका छौँ भने सही शिक्षाद्वारा प्रभु येशूको वचन सही शिक्षा कन्टेक्स्ट र सन्दर्भमा जब हामी कसैले सुसमाचार सुनाएर आत्मालाई हामी जितेका छौँ भने चाहिँ अनि त्यो आत्मालाई चाहिँ साथमा हामी लिएर जान्छौँ जब प्रभुको आगमन हुँदछ। अनि बाइबलमा लेखिएअनुसार साँच्चै नै जब मुर्दाहरू चाहिँ जीवित हुँदछ, त्यसपछि जीवित भएकाहरूलाई उठाएर लगिनेछ। अनि त्यो अवस्थामा चाहिँ प्रभु येशूको सामु चाहिँ हामी हुँदछौँ, जसले चाहिँ उद्धार मुक्ति पाएको छ अनि अन्तसम्म चाहिँ जसले विश्वास गरेको छ अनि आफ्नो विश्वासलाई चाहिँ अब बचाइराखेको छ, अनि त्यो व्यक्ति चाहिँ हामी प्रभु येशूको सामु चाहिँ हामी हुँदछौँ। अनि जब हामी पृथ्वीमा रहन्छौँ अनि यही चिजले जान्छौँ, एकअर्काको आत्मालाई जसरी हामीले बचाएका छौँ, सही शिक्षा हामी दिएका छौँ, संसारको गलत शिक्षा होइन तर प्रभु येशूको सही शिक्षा जब हामी आत्मा हामी जित्छौँ अनि त्यो आत्मालाई पनि साथमा हामी प्रभुको सामु हामी लिएर जान्छौँ र गर्व गर्न सक्छौँ, यो चाहिँ मेरो मुकुट हो। अनि प्रभु येशूले चाहिँ हामीलाई त्यो मुकुट चाहिँ हामीलाई त्यो मुकुट चाहिँ प्रभु येशूको मुकुट चाहिँ हामी हौँ।